हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो कान्छीजी र सागरजीलाई एक आपसमा सम्बन्ध बीचमा मूल झगडा भएको जस्तो, सम्बन्धमा चिसो पसेको जस्तो, एकअर्काले वास्ते नगर्ने जस्तो अनि निराश भएको अनुहार भएर ध्याउँछ दर्शकवृन्दहरू। सागरजी एकान्तमा टोलाएर बस्नुभएको हुन्छ। मनभरि धेरै कुराहरू सोच्नु भएर के गर्ने होला, यो सालिनाको म्यासेजले गर्दा नै मेरो बुढी मबाट टाढा हुन खोजेको होला, अँधेरो अनुहार लागेको होला, निराश भएको होला, मैले के गर्ने होला अब भनेर अनेक थरी सोच्दै हुनुहुन्छ भने कान्छीजी भने आफ्नो बुढाको फोनमा हिजो राति आएको म्यासेज डिलिट भएको देखेर चिन्तितमा हुनुहुन्छ। के भएको होला, किन होला यस्तो भएको, किन होला यस्तो गरेको, त्यति माया गर्ने श्रीमान, त्यति माया गर्ने जोडी, मिल्ने जोडी के भएको होला भनेर चिन्तितमा हुनुहुन्छ दर्शकवृन्दहरू। यता र उता फर्केर कोल्टे फेर्दै निदाउनु भएको हुन्छ। एक वचन नबोलिकन बिहान हुन्छ। सागरजी फेरि बारीको डिलमा गएर एक्लै टोलाउनुहुन्छ भने छोरालाई टोलाएको देखेर आफ्नो आमा गएर फकाउनुहुन्छ, छोरा तिमीलाई के भएको छ, तिमीलाई के भयो, किन यसरी टोलाएको, मलाई भन न भनेर भन्नुहुन्छ भने सागरजीले आफ्नो आमालाई, आमा तपाईँ मेरो नजिक नआएको राम्रो, यदि तपाईँलाई हामी खुसी भएको देख्न चाहनुहुन्छ भने तपाईँ मबाट धेरै टाढा गइदिनुहोस्, मेरो नजिक वरपर नबसिदिनुहोस्, तपाईँ म यहाँबाट धेरै टाढा गइदिनुहोस्, होइन भने हामी नै यो घरलाई छोडेर जानेछौँ आमा। तपाईँ म खुसी भएको नै देख्न चाहनुहुन्छ भने तपाईँले आजसम्म जे जति गरेर आउनुभएको छ नि गल्तीहरू त्योहरू देखेर मलाई तपाईँलाई आमा भन्न लाज लाग्छ, अप्ठ्यारो लाग्छ। तपाईँलाई हेरेर मेरो मनमा रिस उठ्ने, मन दुख्ने, घृणा लाग्ने भन्दा पनि तपाईँलाई बरु मेरो आँखाले देख्दै नदेखेको राम्रो आमा भनेर भन्नुहुन्छ भने आमाले पनि म मरिदिन्छु छोरा भनेर भन्नुहुन्छ। त्यतिकैमा तपाईँको खुसी जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर त्यहाँबाट जानुभएको हुन्छ। सागरजी कता जानुको लागि हिँड्नुभएको हो, हिँड्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यतिकैमा यता अनि दर्शकवृन्दहरू त्यतिकैमा सन्तोष भाइ आफ्नो केटी शिलालाई भेट्छु भनेर सहरतिर जाँदै हुन्छ दर्शकवृन्दहरू। अनि सोच्नुहुन्छ शिला, हे भगवान्, शिलाले छिटो छिटो आफ्नो आमालाई निको पारेर आइरहोस्, पक्कै पनि आओस् र मसँग भेट होस्, के गर्दैछ होला मेरी शिला भन्दै मिठा मिठा सपना कल्पनाहरू बुन्दै सहर जान्छु भनेर लागिरहनु भएको हुन्छ भने शिलाले सन्तोष सन्तोष भनेर ठुलो स्वरमा जङ्गल जङ्गल बोलाएको सुन्छ, आवाज आउँछ ठुलो स्वरमा। अनि सन्तोष भाइ पनि शिला भन्दै चिच्याउँदै दौडिनुहुन्छ, उताबाट शिला पनि सन्तोष भन्दै दौडिनुहुन्छ। दौडिँदा दौडिँदा केही बेरपछि भेट हुन्छ दुवैजनाको। अनि खुसी भएर नजिक जानुहुन्छ। शिला, म त तिमीलाई भेट्न भनेर आइरहेको थियो, तिमी त झन् मेरै गाउँमा आयौ भनेर सोध्नुहुन्छ भने शिलाले, सन्तोष मेरो त आमालाई उता जचाउनु लाने बित्तिकै निको भइहाल्यो, अनि त्यही भएर म त तिमीलाई भेट्न भनेर गाउँमै आएको, तिमी त आउँदैनौ के अरे, मलाई सम्झिनै छोड्यो के अरे भनेर भन्नुहुन्छ भने त्यस्तो होइन, हामी त धेरै तनावमा पो थियो, दाइ भाउजूहरू बल्ल बल्ल मिलेको छ, अनि के अरे तिमीलाई मैले लाने भन्दा अगाडि एउटा सर्तमा जानुपर्छ शिला भनेर सोध्नुहुन्छ भने के सर्त भन्नु त सन्तोष, म तिमीले जे भन्छ म त्यही मान्छु भनेर भन्नुहुन्छ। मेरो आमा धेरै पापिनी हुनुहुन्छ, के तिमीले मेरो भाउजूले जस्तै दुःखहरू भोगेर बस्न सक्छौ मसँग भनेर भन्नुहुन्छ भने म सकिहाल्छु सन्तोष, तिमीले मलाई साथ दिनुपर्छ, म सकिहाल्छु, म त सधैँको लागि तिमीसँग बस्छु भनेर पाएको भनेर भन्नुहुन्छ। त्यतिकैमा जानुहुन्छ दुवैजना, लु त्यसो भए भनेर घर आउनुहुन्छ। अनि सन्तोषले भन्नुहुन्छ तिमीलाई मेरो दाइ र भाउजूले स्वीकार्नु भएन भने के गर्छौ हो भनेर भन्नुहुन्छ भने तिमी यदि मलाई तिम्रो दाइ भाउजूले स्वीकार्नु भएन भने तिमी चाहिँ मसँग सहर जानुपर्छ सन्तोष भनेर भन्नुहुन्छ। दुवैजना मन्जुर भएर घरमा आउनुहुन्छ। घरमा आउनुहुन्छ र बाहिर ढोकामा बसेर यत्तिकै घरभित्र जान त मिल्दैन होला, दाइ र भाउजूलाई बोलाउनु पर्यो भनेर भित्रबाट दाइलाई बोलाउनुहुन्छ भने सागर रिसाएको अनुहार लिएर हो हजुर भनेर आउँछ। हेर्नुहोस् त दाइ मैले के ल्यायो भनेर भन्नुहुन्छ भने के ल्याएछ त, एउटा बच्ची लिएर आएछौ, किन को हो भनेर भन्नुहुन्छ। सागरजीले दाइ मैले तपाईँलाई अस्ति नैबाट भनिरहेको थिएँ नि मेरो लभ परेको छ भनेर, मेरो लभ परेको उनै हो, उनी नै हो, उनी सधैँको लागि घर छोडेर आएको रहेछ, अनि त्यही भएर मैले यहीँ राख्ने निदो गरेको घरमा लिएर आएको भनेर भन्नुहुन्छ भने हेर भाइ तिमीले ठिक गरेनौ, यत्रो सानो बच्ची हुँदा नै आफ्नो बाबुआमालाई माया मारेर यस्तो केटाको पछि लागेर यसरी आउँछ भने यो केटीले तिमीलाई भोलि तिमीलाई छोडेर अर्को केटासँग पनि जान सक्छौ, त्यसैले म तिमीलाई बुहारी स्वीकार्न सक्दैन भनेर भन्नुहुन्छ। अनि सागर दाइले त्यस्तो भनेको सुनेर सन्तोष भाइले भन्नुहुन्छ हेर्नुहोस् दाइ, तपाईँले स्वीकारे स्वीकार्नुहोस्, नस्वीकारे नस्वीकार्नुहोस्, यो घरमा जति तपाईँको अधिकार छ त्यति मेरो पनि अधिकार छ, तपाईँले बुहारी स्वीकार्नै पर्छ, यदि मिलेर बस्न सक्दैन भने हामी माथि बस्छौँ, तपाईँहरू यहाँ बस्नु भनेर भन्नुहुन्छ। दर्शकवृन्दहरू दाजुभाइमा भनाभन भनाभन हुन्छ। अनि झड्याम्मा गाला रन्किने गरेर हान्नुहुन्छ यता सागरजीले। अनि सन्तोष भाइ झस्याङ्ग भएर बिम्किनुहुन्छ, ओहो सपना पो रहेछ भनेर जाँदै हुँदा अनि आफ्नो दाइ आइरहेको देख्छ र दाइलाई अँगालो मारेर रुनुहुन्छ। दाइ भनेर अँगालो मार्छ भने सागरजीले के भयो भनेर छुट्याएर उता धकाल्नुहुन्छ। नराम्रो सपना देखेछ दाइ, हामी दाजुभाइमा झगडा परेको, अब हाम्रो कहिले झगडा नपरोस् है दाइ, हाम्रो जिन्दगीमा कहिले झगडा नपरोस् भनेर भन्नुहुन्छ। अनि त्यतिकैमा हुन्छ हुन्छ केही पनि हुँदैन, सपना त हो नि, किन पिर लिन्छौ भनेर भन्नुहुन्छ। अनि दाइ आमा खै भन्दाखेरि सागरजीले आमा हामीदेखि टाढा गइसक्यो भाइ, कता गयो भन्ने कुरा थाहा छैन, तर मर्छु भनेर जानुभएको छ भनेर भन्नुहुन्छ भने सन्तोष भाइले तपाईँले ठिक गर्नु भएन दाइ, यो तपाईँले ठिक गर्नु भएन, आमाको जाने ठाउँ नै कहाँ छ, मामा घरमा हो, मामा घरमा नै त्यस्तो भएर आइहाल्यो, अब जाने ठाउँ कहाँ छ भन्नुहुन्छ भने हेर भाइ त्यस्तो तिमीलाई आमाको माया लाग्छ भने जाऊ तिमी लिन जान सक्छौ र तर मेरो अगाडि नल्याऊ, मेरो सामुन्ने नल्याऊ र तिमी कता लगेर बस्छ बस आमासँग भनेर भन्नुहुन्छ। अनि दाइ तपाईँले किन यस्तो भन्नुभएको, हाम्रो आमाभन्दा को हुनुहुन्छ र अलिक दिनपछि सुध्रिनुहुन्छ नि भनेर भन्नुहुन्छ। सन्तोष भाइले भने हेर भाइ, जब तिमीले माया गरेर बिहे गरेर लिएको बुढीलाई तिम्रो आमाले त्यस्तो गर्दाखेरि त्यस्तो यातना, त्यस्तो दुःख, त्यस्तो कष्ट दिएको भएको भए तिमीले थाहा हुन्थ्यो, भोलि तिमीले पनि यही दुःख भोग्ने हो। हाम्रो आमा आमा भन्ने लायकको छैन। मैले सानैबाट आमाको माया पाएन र पनि अहिले आएर मैले आमाको रूप देख्दाखेरि मलाई आमा भनेपछि घृणा लाग्ने भइसक्यो भाइ, त्यसैले तिमीलाई माया लाग्छ भने जाऊ लिन जाऊ र मेरो सामुन्ने नराखी अन्त कतै गएर आमासँगै बस तिमीहरू, म केही भन्दिनँ भनेर भन्नुहुन्छ भने होइन दाइ म तपाईँसँगै बस्छु, हुन्दिनँ जान दिन्न आमालाई भनेर त्यहाँबाट दुवैजना दाजुभाइ घर आउनुहुन्छ। अनि दर्शकवृन्दहरू यता कान्छा पनि सरप्राइज दिन्छु भनेर आफ्नो केटीलाई सरप्राइज दिन्छु भन्दै झोला भिरेर सुइँ जानुभएको देखाउँछ। अनि त्यसरी जाँदा जाँदै मनमा मनभरि मिठा मिठा सपनाहरू सजाउँदै अब म सुप्रियालाई सरप्राइज दिन्छु, त्यो के गर्दै बसेकी होला, त्यसलाई म अब फोनमा नबोलेको पनि धेरै भयो, त्यसको अगाडि देखा पऱ्यो भने त्यसले मलाई कति माया गर्छ होला भन्दै हुने नहुने सोचेर जानुभएको हुन्छ बिचरा। अनि त्यत्तिकैमा कान्छाको केटी र एउटा गाउँको केटा दुईजना टाँसिएर बसेर जङ्गलकोतिर बसेर हुने नहुने कुराहरू गरिरहनु भएको हुन्छ, माया प्रीतिका मिठा मिठा कुराहरू। र त्यो केटाले सोधेको हुन्छ तिमीलाई कान्छासँग बिहा गर्न मन छैन, तिमीले किन यसरी बिचमा मलाई माया गर्दा गर्दै तिमीले त्यता गएको सुप्रिया, मैले त तिमीलाई पहिल्यैबाट धेरै माया गरेको थियो नि भनेर भन्नुहुन्छ भने होइन त्यसलाई मैले माया गरेको होइन, त्यसलाई मलाई माया त गरेको तर बिहे गरौँ भन्दा मान्दै मानेन, अनि त्यही भएर म अबदेखि चाहिँ तिमीलाई नै माया गर्छु भनेर भन्नुभएको सुन्थ्यो। कान्छा भने छक्क परेर होइन यो सुप्रिया नै होइन भनेर हेर्नुहुन्छ, ती कुराहरू सुन्नुहुन्छ। अनि त्यतिकैमा आत्तिएर रिसले कान्छाले लात्तले त्यो केटालाई बजाइदिन्छ, लु अब तिमीहरूलाई सब म सरप्राइज दिन्छु भनेर आएको त मलाई नै सरप्राइज, तिमी त राम्रो मान्छे होइन रहेछ भनेर दुवैजनालाई अब तिमीहरूलाई नमारी छोड्दैन भन्दै कान्छाले त्यसरी लाठी लाठी कुट्नु खोजेको हुन्छ भने भेट्दै भेट्दैन तिनीहरू, सुप्रिया भागा भागा यो मोरले त मार्ने भयो भनेर त्यहाँबाट दौडिँदै दौडिँदै गएको हुन्छ भने कान्छाले सुप्रियालाई झट्टेरोले टाउकामा हान्छ दर्शकवृन्दहरू। अनि पल्टिन्छ आइया भनेर। त्यत्तिकैमा कान्छा पनि गएर त्यहीँ छेउमा जान्छ भने त्यो जुन सुप्रिया भन्ने केटीको केटा हुन्छ त्यो पनि फर्केर आएर तिमी पापी हो, तिमी हाम्रो बिचमा आयो, तिमी धोकेबाज हौ, तिमीले किन पिटेको मेरो सुप्रियालाई, यदि सुप्रियाले तिमीलाई माया गर्दैन भन्दैमा यसरी हान्नुपर्छ, यसरी कुट्नुपर्छ छोरी मान्छेलाई, थुइक लाची भन्दै थुक्नु पनि थुक्नुहुन्छ। त्यतिकैमा दुवैजना लड्दा लड्दै अब मैले तँलाई छोड्दिनँ भनेर त्यो केटालाई गालामा चड्याम हान्छ दर्शकवृन्दहरू। कान्छा तर्सेर बिउजिनुहुन्छ अनि आइया भनेको हुन्छ र अनि आमाले कान्छा के भयो, तिमी त दिउँसै सुताएर दिउँसै निदाएको मान्छे आइया भनेर उठ्यौ त भनेर भन्नुहुन्छ। आमा हेर्नुहोस् न, मैले नराम्रो सपना देखेको छु, सुप्रिया त अर्को केटासँग बसिरहेको, के गर्ने होला आमा भन्दाखेरि खोइ कान्छा बिहान यतिखेरको सपना देखेको त साँचो हुन्छ भन्छ, त्यो छोडिदियो, त्यो केही पनि होइन, तिम्रो केटीले तिमीलाई मात्रै मन पराउँछ भनेर भन्नुहुन्छ। अनि हो नि है साँच्चीकै भन्दै फेरि ढुक्क भएर बस्नुहुन्छ दर्शकवृन्दहरू। यता सागरजी र कान्छीको सम्बन्धमा चिसो पसेको देखेर उसको आमालाई पनि खुसी खुसी भएको हुन्छ। अनि यता सन्तोष दाई आफ्नो बुढी ऋतुलाई देखेर अचम्म परिरहनु भएको हुन्छ। कोसँग भेट्न जानुभएको, कोसँग बोल्नु जानुभएको अर्कै भएको भएर अहिलेको यो एपिसोड चाहिँ डामाडोल भएको छ दर्शकवृन्दहरू। कुन कता कताबाट गएर टुङ्गिन्छ, कुन कता कताबाट आएर टुङ्गिन्छ भन्ने कुरा केही पनि भन्न सकिँदैन। कान्छी र सागर चाहिँ दुवैजना एकदमै धेरै तनावमा हुनुहुन्छ भने ठुलो दाई पनि तनावमा हुनुहुन्छ। र आजको एपिसोड यतिकैमा समाप्त हुन्छ दर्शकवृन्दहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको माझ पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा म डोल्मा पाख्रिन लामा आजलाई भने छुट्टिन चाहन्छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भिडियोलाई मन पराउनु भयो भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुजेछे।